चुनाव लडेर दुई तिहाई बहुमत ल्याएर राजा ल्याउने भनिदिएको छ। फेरि राजावादीहरू गजबका छन् फेरि यो देशमा। के भने यस्तो हुन्छ? त्यो पनि हामी पत्याएरै हिँडेका छौँ। राष्ट्रको ढुकुटी माथिको बर्बादीको निर्लज्ज लुट यस्तो पनि त हुँदो रहेछ, देखियो। हामी राष्ट्रिय शक्ति नेपालले हामी सधैँ यो भन्छौँ कि यो देशको समस्या यो 72को संविधान। नेपाली जनतालाई राजा राख्ने मन थियो कि थिएन पनि एउटा प्रक्रिया थियो होला नि। तपाईँले आधा रातमा झुक्क्याएर पास गरिदिएपछि मैले किन मान्ने भने फलानोलाई फलानो गतेभित्र फलानो मितिभित्र प्रधानमन्त्री बना भनेर तोकेर बकस दिए प्रधानमन्त्रीले। ठुलो कुरा गर्नु यो बेकारको कुरा हो। तर देश कमजोर भएपछि यसको हुन्छ नि भित्रभित्रै होडारले कलेजो फोक्सो मुटु सबै खाइसकेपछि तपाईँलाई के कुराले लाज हुन्छ, के कुराले तपाईँलाई इज्जत हुन्छ भन्ने ख्यालै नभएपछि विदेशमै पुगिसकेपछि पनि एउटा प्रतिपक्ष दलसँग भेट्ने कुरा हुन्छ, एउटा केही हुन्छ नि है, लुकी लुकी छिपी छिपी ए भाइ हाम्रो यस्तो यस्तो भयो यो के हो भनेर पनि खुलेर गर्न नसक्ने यस्तो पनि प्रधानमन्त्री हुन्छ र। अहिलेको बेला नेपाल र नेपाली सिँगै आकाशमा, आम नेपालीको नैतिक धरातलमा, आम नेपालीको राजनीतिक सन्दर्भमा ठुलो ग्रहण लागेको बेला छ है। जबसम्म यो ग्रहण हट्दैन नि तबसम्म देशले उज्यालो देख्दैन। अहिले अँध्यारै अँध्यारो छ। राजनीति भनेको झुटो नीति, चोर नीति, लुच्चा नीति, लफङ्गा नीति, बेइमान नीति, भ्रष्ट नीति, यी सबै कुरा राजनीति। राजनीति कहाँ छ यहाँ? राजनीति छैन। अब हुँदा हुँदा भने नि पछि पर्सि तोकिया चुनाव, के चुनाव त्यो? विद्यार्थीले ढुङ्गा हिर्काएर टाउको फोरिदिने देश कस्तो देश हो? त्यसैले यो देशलाई पागलखाना बनाए। अब उनीहरूले त्यो पागलले गर्छ के? जे भइरहेछ त्यो यही हो। मान्छे विवेकले नबोल्ने भए। त्यसकारण यो सब चिज बहिष्कार गर्नुपर्छ। स्वाभिमान भएको, यो माटोप्रति चिन्ता भएको, यो राष्ट्रप्रति गौरव भएको, आफ्ना पिता पुर्खाको पसिना र रगतलाई यदि इज्जत गर्ने स्वाभिमान भएको कोही नेपाली छ भने त्यसले साथ दिन्छ, दिन्छ, दिन्छ। यो फेर्नुपर्छ। 72को संविधान च्यात्नुपर्छ। देशले देशको संविधान बनाउनुपर्छ। यो विदेशीको संविधान हो, विदेशको लागि बनाएको संविधान हो, नेपालको लागि होइन।